पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहँदा 2074 ज्येष्ठ 14मा शिलान्यास गरिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको सुरुङ, पुल र सडक निर्माण तीव्र रूपमा अघि बढिरहेको छ। नेपाली सेनाले निर्माण गरिरहेको यो आयोजनामा पटक पटक राजनीतिक दाउपेच भएकै कारण निर्माण कार्य सम्पन्न हुनुमा भने ढिलासुस्ती भएको हरेक नागरिकहरू जानकार नै छन्। कतिपय क्षेत्रमा रुख काट्न भएको ढिलाइ र डीपीआर परिमार्जन गर्नु परेको कारण सेनाले काम तीव्रता दिन भने सकेको छैन, जसका कारण फास्ट ट्र्याकको समग्र निर्माणमा 76% मात्र प्रगति भएको छ। तर अहिले आयोजनामा प्रयोग भएको साधन, बनाइएको संरचना देख्दा लाग्छ यो कुनै सम्पन्न विकसित राष्ट्रको आयोजना हो, जहाँ धरहरा भन्दा ठूला ठूला पिल्लरदेखि लिएर हजारौं मानिस अटाउने टनेलहरू प्रयोग गरिएको छ। देशमा केही हुँदैन, देश बन्दै बन्दैन भन्नेहरूको लागि यो संरचना एउटा गतिलो झापड भन्ने साबित भएको छ। द्रुत मार्ग 2083 को दशैंसम्ममा सम्पन्न गर्ने सेनाले लक्ष्य लिएको छ। आयोजनालाई 13 प्याकेजमा विभाजन गरी निर्माण समेत गरिएको छ। आयोजना अन्तर्गत विभिन्न स्थानमा निर्माण हुने 89 मध्ये 85 पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनको चरणमा रहेका छन्। बाँकी 4 पुल खोकना क्षेत्रमा रहेका छन्। सो क्षेत्रमा जग्गा अधिग्रहण सम्बन्धी समस्या आएको कारण निर्माण जान नसकेको सेनाको भनाइरहेको छ। प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ रहेको सो सडकको लम्बाई 70.977 किलोमिटर रहेको छ। द्रुत मार्ग पहाडी भूभागमा 25 मिटर र तराई भूभागमा 27 मिटर फराकिलो हुने भएको छ। द्रुत मार्गमा 10.309 किलोमिटर लम्बाइको 6वटा सुरुङ बन्ने भएका छन्। आयोजना अन्तर्गतको देवीचौरमा 1 किलोमिटर, सिसौटारमा 0.39 किलोमिटर, चन्द्रामभिरमा 2.25 किलोमिटर, महादेव डाँडामा 3.355 किलोमिटर, धेद्रेमा 1.691 र लेन डाँडामा 1.623 किलोमिटर लामो सुरुङ निर्माण हुने भएको छ। यो सडकमा विभिन्न स्थानमा 12.885 किलोमिटर लम्बाइको 89वटा पुल समेत निर्माण हुने भएको छ। बुदुनेमा 2वटा विश्राम स्थल तथा खोकना, बुदुने र निजगढमा एक एकवटा इन्टरचेन्ज र टोल प्लाजा निर्माण गरिने भएको छ।